अभिव्यक्ति तीर्थबहादुर श्रेष्ठ। मनस्थिति जहाँ तन र मनको सन्तुलन कायम हुन्छ, जहाँ तरङ्गित हुन्छन् मनका लहरहरू, जहाँ अनुभूत हुन्छन् आनन्दका चेतनाहरू, त्यही सिर्जना हुन्छ मोजको क्षण। बाल्यावस्था खेल्दै बित्यो, त्यसपछि हाँसो र खुसी, सुख र दुःख, पसिना र परिश्रम, प्रणय र प्रेम, लोभ र मोहको संसारमा पौडी खेल्दै जवानी पनि बित्यो। अब उत्तरार्धको जीवनमा पछुताएर समय बित्न थाल्यो भने त्यहाँ मोज मौलाउन सक्दैन। जीवनप्रतिको मोह भङ्ग भइदियो भने मोजले अङ्कुराउने मौकै पाउँदैन। सुख, आनन्द, शोक, मजा र चैनले मनमा बास गर्दैन भने त्यहाँ मोजको अनुभूति सम्भव हुँदैन। मनले खोज्नुपर्छ मोजलाई, मोजले मनलाई खोज्न आउँदैन। भनिन्छ सेवा नै धर्म हो। मेरा लागि सेवाका अद्भुत अवसरहरू पल पल क्षण क्षण उपलब्ध छन्। त्यो पनि आफ्नै घरमा आफ्नै आमाको सेवा गर्ने अवसर। आमाले शरीरले साथ दिउन्जेल मेरो सेवा गरिन्, अब जीवनभर मैले उनको सेवा गर्नु छ। 7 दशक पार गरिसकेको छोराले 98 वर्षमा यात्रा गरिरहेको आमाको माया प्रत्येक पल प्रत्येक क्षण पोल्टाभरि थाप्न पाइरहेको छु। आमा छन् र पो म पनि बच्चै छु। उमेरले बुढो बनाउन पाएन र यो उमेरमा पनि मैले मोजको खानी छेउमा बसिरहन पाएको छु। सेवा धर्म मात्र होइन, सेवा मोज पनि हो। अँध्यारो रात छ, बिजुली बत्ती छैन, लोड सेडिङ छ। एउटा बिछौनामा आमा पल्टेकी छिन्, अर्को बिछौनामा म पल्टेको छु। रातको गहिरो सन्नाटा छ। त्यसैबीच अर्ध निन्द्रामा हो वा अर्ध चेतनामा एउटा आवाज आउँछ, भज मन सीता भजले राम गङ्गा तुलसी शालिक राम। मेरो पातलो निन्द्रालाई त्यसले बिउजाइदिन्छ। म चनाको हुन्छु, उनी सलबलाउँछिन्, उठ्ने चेष्टा गर्छिन्, उठ्न सक्दिनन्। ए बाबु भन्दै बोलाउँछिन्, हजुर भन्दै उठ्छु, उनलाई उठाइदिन्छु, जुरुक्क बोकेर बिछौनासँगैको मेचमा बसालिदिन्छु। त्यसमा बस्ने कमोड छ, तलतिर कोपरा, तर्र सूची झर्छ। पानीले धोई पखाली गरिदिन्छु त्यो ठाउँलाई जहाँबाट म पहिलोपटक आमा भन्दै चिच्याएर धरतीमा पदार्पण गरेको थिएँ। मलाई केही खुवाउ न बाबु भन्छिन्। तातो कपभरि हर्लिक्स र छेउमा 4वटा बिस्कुट अगाडि राखिदिन्छु। तातोमा चोपिएर फतक्क गलेको बिस्कुट दाँत नभएको मुखभित्र हुल्दै टुलुटुलु हेर्छिन् मतिर। अनि सोध्छिन्, तिमीले खायो? मुन्टो हलाउँदै मनमनै जवाब दिन्छु, हो मैले खाएँ, एउटा ठुलै मोजको टुक्रा। ओछ्यानमा सुताइदिन्छु, दोलाइले छोपिदिन्छु। भन्छिन्, अब एउटा चक्लेट मुखमा राखिदेऊ। मुख बाएर बस्छिन्। क्याडबरी मिल्कको एक टुक्रा मुखमा हुलिदिन्छु। त्यति बेला माउ भँगेराले च्वाचुवा मुख बाएर बसेको बचेराको मुखभरि दाना कोचिदिएको सम्झना हुन्छ मलाई। म सानो हुँदा भातका गाँसहरू त्यसरी नै कोचिदिन्थिन् होला मेरो मुखभरि मेरी यिनै आमाले। मेरो जिब्रोमा ताँसिएको त्यो स्वादमा मोजको अनुभव हुन्छ, एक चिरस्थायी मोजको। बिहान हुन्छ, पर गणेशस्थानमा घन्टा बजेको सुनिन्छ। यता ए बाबु भन्ने वाक्य सुन्छु। उठाएर ओछ्यान छेउको चकटीमा बसाइदिन्छु। अलिकति मनतातो पानी र लक्स साबुनको सानो टिकिया लिएर इनामेलको सेतो बाटा अगाडि राखिदिन्छु। अनि झगडा सुरु हुन्छ। हात धुन हात धुनै मान्दिनन्, जबरजस्ती तानेर धोइदिन्छु। मुख धुन पनि त्यस्तै, मान्दै मान्दिनन्। एउटा रुमाल तातो पानीमा चोबलेर बल्ल बल्ल आँखाको चिप्रा र नाकको सिँगान पुछिदिन्छु। झगडाको ससानो सङ्ग्रामै चल्छ। पछि तातो दुध र गुलियो बिस्कुट अगाडि राखेपछि शान्ति सम्झौता हुन्छ। अनि म सोध्छु, सायद म पनि सानो छँदा त्यसरी नै झगड्थेँ होला आमासँग, उनले साबुन लगाएर नुहाइदिन खोज्दा। झगडाको मोज, अचम्मको मोज। जाडो भयो, बिजुली छैन, हिटर बल्दैन, मट्टीतेलको हिटर गनाउँछ, कोठै प्रदूषित हुन्छ। त्यसैले भकभकी उम्लेको पानीले भरेको रबरको ब्यागसँगै थमाइदिन्छु, नरौँ थाङ्नोमा भेरेर त्यसैलाई च्यापेर सुत्छिन्। अनि मेरो मनमा अर्को मोजको सम्झना हुन्छ। कुनै बेला म पनि त्यही जिउसँग ताँसिएर रबरको ब्याग झैँ निश्चल सुतेको थिएँ होला। आमाको छातीको न्यानोले मेरो सबै जाडो भगाइदिन्थ्यो होला। त्यो पनि एउटा मोज थियो र यो पनि एउटा मोज हो। समय बेग्लै छ, क्षण उही। आजभोलि मेरी आमा दाल भात तरकारी खान सक्दिनन्। काम सजिलो पार्न लिटो किनेर ल्याएको छु। तातो पानीमा फिटेर लिटो अगाडि राखिदिन्छु। चम्चाले लप लप खान्छिन्। सबै खाँदिनन्, आधा जति छोडिदिन्छन्। खुवाउन जोड गर्छु। उनकै जिद्दीको जित हुन्छ, मेरो हार हुन्छ। अनि मलाई लाग्छ उनी पनि कतिपल्ट हारेकी थिइन् होला मेरो जिद्दीसँग, मेरो मुखमा दाँत नभएको बेला। जहाँ जिद्दीको जित हुन्छ त्यहाँ पनि एक भिन्दै प्रकारको मोज उब्जिन्छ निश्चल मनको माझमा। आहा, अब त बिजुली आयो, लौ हिटर बालिहालौँ भन्दै फ्यान हिटर खोल्छु। भर्र तातो हावाले कोठा तात्छ। म कोठा बाहिर निस्कन्छु। फेरि बोलाउनुहुन्छ, ए बाबु त्यो तातो निभाइदे, बिजुली बेमाक चढ्ला। म सतर्क हुन्छु। अर्थाभाव र अभावको त्यो बेला म सानो बालक भएको बेला मितव्ययितामा बसेको त्यो बानी अझै दुरुस्त देख्दा यो उमेरकी आमाले अझै पनि सानो बालकलाई चाहिँ मलाई सतर्कताको पाठ सिकाउँदा एउटा नौलो आनन्दको सञ्चार हुन्छ मेरो मनमा, जसलाई म मेरो मोजको संज्ञा दिन चाहन्छु। पहिले सोच, त्यसपछि खोज र त्यसको लगत्तै मोजमा लहसिएका मित्र कर्ण शाक्यले मोजलाई अर्थ्याउने र अनुभूत गर्ने जमर्कोमा मलाई पनि सहभागी हुने अवसर दिनुभयो। उहाँले नकोट्याइदिनु भएको भए मेरा मोजका क्षणहरू शिविरका उहाँले नकोट्याइदिनु भएको भए मेरा मोजका क्षणहरू शिशिरका पालुवा झैँ सुसुप्तै रहन्थे होलान्।
सुसुप्त पालुवालाई जगाइदिने कर्ण शाक्यरूपी वसन्तलाई धन्यवाद दिन पाउनु मेरा लागि मोजको अर्को क्षण बन्न पुगेको छ।